हजुर।
त्यसपछि माथिबाट हेलिकप्टर आयो, हेर्नुहोस् पुरा।
उम्,
हेलिकप्टर आएर चाहिँ तपाईँको ड्याङ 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 हान्न लाग्यो।
उम्,
हान्न लगाइसकेपछि म त अगाडि नै उठेर चाहिँ टोइलेटभित्र गइहालेँ कि। डर लाग्छ यार होइन, डर त लाग्दो रहेछ। अब मान्छे त अब मृत्युवरण त गर्ने त भन्ने होइन, कमसेकम मर्ने त डर गइयो कि।
अँ, गर्ने त गर्ने भन्ने।
हेर यसरी हेराएको छ माथि फन फन घुमाएको छ गाडी। त्यसपछि बहिनीहरूलाई कभर कभर भनेर बहिनीहरू त तल फेरि त पाटा पारी गएछ नि त, अब यतातिर भयो यस्तै यस्तै गरी टाउको पनि भित्र टाउको पछिबाट लागि चाहिँ के गर्ने हो यार। अब टाउकोमा गोली नलाग्ने रे, अब यहाँ त लाग्यो के हुन्छ यहाँ लाग्यो त बराबर।
अँ।
माओवादी आन्दोलन रुकेको कहाँ छ र, ए साइला दाई, ए साइली भाउजू। इतिहासको एउटा अध्याय सिद्धिसक्यो, अब अर्को अध्याय सुरु भएको छ समाप्त।
उम्, उम्।
अब यो चाहिँ अवस्थामा यो परिवेशमा चाहिँ अब आन्दोलन हुन्न।
कुन डिभिजन लिनुभयो?
अब डिभिजन त्यस्तै हो, पास डिभिजन होला होइन।
तपाईँलाई त्यो 5 डिभिजन ल्याउने बेला कस्तो महसुस भएको थियो अलिकति बताइदिनुहोस् न त।
महसुस ठिकै थियो। अब लाइसेन्स आएपछि अलिकति महसुस त हुने कुरै हो नि होइन। चाहिँ युद्धबन्दीलाई त हुन त अब हातपात गर्नुहुन्न भन्ने थियो, तर पनि अब त्यहाँको स्थितिले गर्दाखेरि त्यसलाई मैले एकचोटि चाहिँ एउटा लट्ठीले यसरी पिटिरहेको थिएँ क्या त्यसलाई।
अँ,
खालि भने यसरी पिटिरहेको थिएँ।
अँ,
त्यसपछि एउटा नेता आयो, ठुलो एउटा अर्को कमान्डर आयो कि, हे कमरेड किन पिट्नुहुन्छ, कस्तो पिट्ने फेरि मैले भने सुए ल सुवान भन्यो, ए कमरेड किन पिट्नुहुन्छ भन्ने कुरा एउटा कमान्डरले भन्नुभयो।
अँ, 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 अँ।
त्यसपछि मलाई रिस उठ्यो, के हो कमरेड म जनता हौ। नमस्ते है जनता। त्यस्तो पनि अब तपाईँको नमस्ते जनता होइन
कमान्डरले।
कमान्डरले भनेपछि अब त्यति बेला चाहिँ तपाईँको जनतादेखि, जनता भनेको आफ्नै हुन्, जनतादेखि डराउनु नि पर्छ कि।
ए कमान्डरहरू त्यस्तो, माओवादीहरू त्यस्तो स्थितिमा थिए।
कमान्डर त्यस्तो माओवादीहरू त्यस्तो गर्थ्यो कि। एक पालि सेरमको लडाइँमा जाँदाखेरि रिजनाहरू बहिनी हाम्रो सदस्य होइन, त्यति बेला त कमान्ड गर्ने तपाईँको यता पूर्वतिर एउटा बटालियन नै पठाउने कुरा के रहेछ सेना, जनमुक्ति सेनालाई।
अँ, अँ,
त्यसपछि हामी त्यहाँ अब त्यहाँ गीत गाउन गएको थियौँ, त्यहाँ जनमुक्ति सेनाको बेलामा महिलाहरूलाई भित्र चाहिँ कोचिङ गराएको थिएँ अब कमान्डरहरूले।
अँ, हजुर।
त्यसपछि माथिबाट हेलिकप्टर आयो, हेर्नुहोस् पुरा। हेलिकप्टर आएर चाहिँ तपाईँको ड्याङ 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 हान्न लाग्यो। हान्न लगाइसकेपछि म त अगाडि नै उठेर चाहिँ टोइलेटभित्र गइहालेँ कि। डर लाग्छ यार होइन, डर त लाग्दो रहेछ। अब मान्छे त अब मृत्युवरण त गर्ने त भन्ने होइन, कमसेकम मर्ने त डर त लाग्दो रहेछ क्या।
अँ, गर्ने त गर्ने भन्ने।
यस्तो हुन्छ लडाइँको यो पीडा हो, कतिपय मान्छेले त अब यो पीडा थाहा पनि छैन होला।
उम्, उम्,
हामीलाई त जीवन भएको कुराले हो, हामीलाई यस्तो स्मरणले हो, हामीलाई यो चाहिँ भन्ने एउटा अवसर चाहिँ हामीलाई प्रदान भइरहेको छ।
उम्, उम्, उम्,
त्यसपछि अब माथिबाट चाहिँ तपाईँको हेलिकप्टरले चाहिँ ड्याङ ड्याङ्गे हान्ने होला।
उम्,
अब मलाई डराइहाल्यो क्या, बम खसाल्ला जस्तो गरिहाल्यो त्यहाँ। यताबाट गुडुम घुन घुन गरिरहेको छ, उताबाट दुइटा आइसक्यो त्यो नाइट भिजन पनि दिउँसै आयो कि, एउटा फाइटर पनि आयो एउटा नाइट भिजन।
उम्, उम्,
त्यस पछाडि त मलाई पहिले चाहिँ यो बम खसाल्यो भने हामी यही सिद्धिन्छौँ भनेर अब निस्किएर म त टोइलेटहरू गएँ कि। हेर यसरी हेराएको छ माथि फन फन घुमाएको छ गाडी। त्यसपछि बहिनीहरूलाई कभर कभर भनेर बहिनीहरू त तल फेरि त पाटा पारी गएछ नि त, अब यतातिर भयो यस्तै यस्तै गरी टाउको पनि भित्र टाउको पछिबाट लागि चाहिँ के गर्ने हो यार। अब टाउकोमा गोली नलाग्ने रे, अब यहाँ त लाग्यो के हुन्छ यहाँ लाग्यो त बराबर।
अँ,
त्यसपछि त त्यो देखो, त्यसपछि त अब हामी हतार हतार चाहिँ तपाईँको अब अर्को त्यहाँबाट हामी आयौँ कि हेर्नुहोस्।
त्यसपछि यता आइयो अर्को त्यहाँ सेरमबाट चाहिँ त्यहाँ दौडेर चाहिँ हाम फाल्दै तल खोला झरेर, त्यो के खोला हो त्यो बिर्सिहालेँ।
तपाईँ मात्रै आउनुभयो कि बहिनीहरूसँगै?
यताबाट हामी सबै परिवार आइन्थ्यो, सबै परिवार त्यहाँबाट निस्क्यौँ।
ए
साथीहरू उतातिर लाग्नु होला।
कति सालमा हुँदा यो?
त्यो त 2000 कति 58 साल हो कि कति बेला होला, 58 सालै होला। त्यस्तो स्थिति अब थियो कि हेर्नुहोस्। अब अहिले चाहिँ त्यस्तो दिनहरूलाई सम्झँदा अलिकति दुःख लाग्छ हेर्नुहोस्। हामीले के के गरेनौँ, के के गऱ्यो अब सबै साथीहरूको जस्तै अब चुनावी मैदानमा पनि हामी जयपुरी अबहरूको चाहिँ प्रचारमा हिँड्यौँ, प्रचण्डको दुई पटक हिँड्यो, सन्तोषको हिँड्यो, सबै अब रोल्पामा जति पनि चाहिँ संसद साथीहरूको उठ्नुभयो नि उहाँहरूको हामी जलजला परिवार हामी निरन्तर उहाँहरूको चाहिँ प्रचारमा हिँड्यौँ।
प्रचण्डको पनि हिँड्नु,
तर उहाँहरूले चाहिँ बिर्सिनु भयो होला।
प्रचण्डकोमा पनि हिँड्नु।
अब प्रचण्डको पनि हिँड्यो, प्रचण्ड त पहिलोचोटि उठ्या रोल्पाबाट उठ्नुभयो, उहाँहरूको हिँड्यो त साथीहरूले बिर्सिनु भयो होला जस्तो लाग्छ। अहिले भेटाउनै गाह्रो भयो कि। अब भनेको जस्तो पनि नेपालमा परिवर्तन भएन। अब नेपाल जसो यो राजनीति सुधारिएको संसदीय व्यवस्थामा आइसकेपछि हरेक कुरा चाहिँ अब अहिले खुला पुँजीको चाहिँ अब प्रतिस्पर्धा भयो कि हाम्रो नेपालमा। तलतिर माथिका देशबाट पनि हाम्रा चाहिँ अग्रसरले सोच्न सक्नु भएन, एकदम दुःख लाग्छ कि मलाई। अब माथिको चाइना, त्यसपछि तलको भारत आज दुनियाँमा चाहिँ अब चमत्कार देखाइसकेका छन्। अब हामी चाहिँ जसरी त्यसरी दुःख पाइयो, जो हामीले दुःख गरेको दिनहरूबाट केही परिवर्तन त भए, जसरी हामीले देखेको जस्तो सपना, हामीले देखेको जस्तो चाहिँ विपना जस्तो भएन हेर्नुहोस्। यो मानेमा म अझ दुःखित छु।
तपाईँ
हामीले अब केही जनताको केही हितको लागि, अब केही परिवर्तनको लागि भनेर हामी अब त्यो यात्रामा, त्यो अभियानमा हामी हिँड्यौँ र हाम्रो देशले त्यो अनुसारको चाहिँ फड्को मार्न सकेन हेर्नुहोस्। अहिलेको कम्युनिजमको सरकारले पनि प्रगति गर्ला जस्तो, परिवर्तन होला जस्तो चाहिँ लाग्दैन हेर्नुहोस्।
यत्रो दुनियाँ बदल्ने सपना लिएर माओवादी आन्दोलन भयो।
हजुर, भयो।
त्यो माओवादी आन्दोलनको मस्कट अहिले आएर हेर्दाखेरि यो सत्तामा कुर्सीमा मात्रै पुग्दो रहेछ कि भन्ने जस्तो प्रस्तुति भइरहेको छ।
हजुर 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 भन्ने जस्तो भयो। त्यो त फिल, त्यो एकदम फिल भयो, त्यो जनतामा पनि त्यो फिल भयो, हामीसँग पनि धेरै फिल भयो छ। म्याक्सिमम् अब उहाँहरू चाहिँ अब त्यो ठाउँमा गएको हामीलाई चाहिँ नराम्रो कुरो, नराम्रो मानेको होइन गाउँले भाषामा, अब त्यो
सत्तामा जानुभयो नराम्रो कुरा होइन, तर गर्नुपर्ने काम भएन।
नराम्रो कुरा होइन, तर गएर त्यहाँ चाहिँ म्याक्सिमम् पनि त्यहाँ चाहिँ जो गाडी हाँक्नुपर्ने थियो कि त्यो ड्राइभरको जो भूमिका, पाइलटको जो भूमिका त्यो हुनुपर्छ हाम्रो साथीहरूको। अब त्यो अनुसारको चाहिँ नेपालमा परिवर्तन हुन सकेन हेर्नुहोस्।
तपाईँ साङ्गीतिक क्षेत्रमा लामो समय अनुभव लिनुभयो र तपाईँ सदस्यदेखि कमान्डिङसम्म काम गर्नुभयो होइन?
हजुर
यो बिचमा आफ्नो प्रतिभाहरू तपाईँले जनताको सामुमा पुर्याउनु भयो।
हजुर
त्यो बेला कसरी गाउनुहुन्थ्यो गीत भनेर मैले सोधेँ भने एउटा गीतबाटै तपाईँले यसरी गाउँथ्यौँ भनिदिन सक्नुहुन्छ नि?
हजुर।
एउटा गीत गाइदिनुहोस् त त्यसो भए।
बगेको नदी रुकेको कहाँ छ र, माओवादी आन्दोलन रुकेको कहाँ छ र, ए साइला दाई, ए साइली भाउजू। यस्ता खालका जनवादी गीतहरू चाहिँ हामीले जनताको सामु ल्याएर चाहिँ गाउँथ्यौँ।
गाउनुहुन्थ्यो, मिठो गाउनुभयो दाइ।
त्यसपछि जनतालाई आफ्नो जीवन्त जस्तै लाग्थ्यो होला, त्यस कारणले अब त्यो गीतबाट हामीले जनताहरूलाई धेरै गोलबन्द गर्ने अवसरहरू प्राप्त हुन्थ्यो।
अहिले माओवादी आन्दोलन रोकिएको छ कि निरन्तरता छ, कस्तो लाग्छ तपाईँलाई? अलिकति यो गीतको आशयसँग कोट्याउन होइन?
अहिलेको अब त अब त्यो चाहिँ अब त्यो इतिहास एउटा त्यो इतिहासको एउटा अध्याय सिद्धिसक्यो, अब अर्को अध्याय सुरु भएको छ सम्भवतः। अब यो चाहिँ अवस्थामा, यो परिवेशमा चाहिँ अब आन्दोलन हुन्न होला जस्तो लाग्छ मलाई।
माओवादी आन्दोलन रोकिएको जस्तो भइरहेछ, कमजोर भएको छ होइन?
कमजोर भएको छ, अब छिन्न भिन्न भएको छ, पार्टीहरू टुटफुट भएको छ। अब जे होस् त हाम्रो चाहिँ हामीले हाम्रो चाहिँ पालामा चाहिँ हाम्रो जीवनमा चाहिँ आन्दोलन भयो। अब यो चाहिँ नसिद्धिराख, यो जेनेरेसन नसिद्धिराखन् अब हुन्न जस्तो लाग्छ मलाई त।
तपाईँको त्यहाँसम्म पुग्नुभयो, गहिराइसम्म पुग्नुभयो।
त्यति त्यहाँसम्म पुगेँ म त। त्यहाँसम्म गहिराइसम्म पुगेँ।
अब मैले अलिकति माओवादी आन्दोलन त स्वाभाविक रूपमा बहुआयामिक थियो, त्यो त छँदैछ।
हो हो।
तपाईँ कलाकारिता क्षेत्रमा जनताहरूको बिचबिचमा जाने बेलामा कस्तो अवस्थाबाट जानुहुन्थ्यो अथवा कसरी जानुहुन्थ्यो, थोरै अलिकति जानौँ न, होइन?
अब हाम्रो त सिधै हाम्रो अब साम्यवाद, अब व्यवस्था, जनवादी व्यवस्था भन्ने चाहिँ हाम्रो चाहिँ अब कार्यदिशाहरू थिए, रणनीतिहरू थिए। त्यो कुरालाई चाहिँ अब त्यही कुराको उबाट तरिकाबाट हामी अगाडि बढ्दाखेरि अब जनताको सामु त्यही कुरा गीतहरू पनि त्यही हुन्थ्यो होइन। अब विचारहरू, दृष्टिकोणहरू पनि त्यही अनुसार फलो गर्दै अगाडि हिँड्थ्यौँ। अब त्यसो गर्दाखेरि अब हामी पनि अब मृत्युवरणको लडाइँ नै लड्नुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिन्थ्यो। अब त्यो सुन्दाखेरि अहिले त्यसलाई एकचोटि स्मरण गर्दाखेरि डर लाग्छ अहिले आफूलाई। कहीँ कहीँ ठाउँको चाहिँ झसङ्ग झसङ्ग झस्किने त्यस्तो अवस्था हुन्छ।
त्यस्तो घटनाहरू।
घटनाहरू सम्झँदाखेरि, त्यो यात्राहरूलाई स्मरण गर्दाखेरि त्यस्तो खालको अनुभूति हुन्छ मलाई त।
अब अलिकति खास विभत्स खालको, अलि भाडाङ बुडुङ खालकोतिर नजाउँ, होइन?
हजुर हजुर
तपाईँको कलाकारको अवस्था कस्तो हुन्थ्यो अनि कलाकारले जनतालाई प्रभावित पार्न कस्तो कस्तो आइटमहरू दिन्थ्यो भनेर चाहिँ मैले सोध्छु।
हजुर हजुर। अब आइटमहरू त्यही हो, अब हामी गीत सङ्गीतहरू, त्यसपछि अब नृत्यहरू, नाटकहरू अब दियो भने चाहिँ त्यसो नि अब गीत सङ्गीतमा पनि धेरै प्रकारको हुन्छ नि नियमहरू, त्यो सबै अब प्रस्तुत गरेर चाहिँ जनतालाई चाहिँ उत्साहित बनाउने, खुसी पार्ने, भात मागेर खाने
खुसी पार्नुहुन्थ्यो, भात मागेर खानुहुन्थ्यो। कहिलेकाहीँ यस्तो भात मागेर खाने बेलामा लफडा अथवा गाली गलोच यस्तो हुँदैन थियो जनताहरूबाट?
त्यो अब भए पनि अब सम्झाउने काम हुन्थ्यो, जनताहरूलाई सम्झाउने काम।
धेरै कुरा माया हुन्थ्यो कि गाली गलोच हुन्थ्यो भनिदिनुहोस् छोटो एउटा शब्दमा।
अब वर्गीय माया, वर्गीय माया नै हुन्थ्यो हामीलाई बढी।
माया, जनताले तपाईँलाई एकदम न्यानो राख्ने माया, अनि तपाईँहरूले पनि
हजुर हजुर, न्याय माया, वर्गीय माया भनेकै न्यानो माया, अब वर्गसँगको माया होइन, उद्देश्यसहितको माया हो नि त्यो त। अहिले त त्यस्तो कहाँ छ र होइन, हुने कुरा होइन।
अलिकति तपाईँहरूको जस्तो माओवादी आन्दोलन भन्ने बित्तिकै समस्या समाधानको पाटो आफैमा थियो, तर कहिलेकाहीँ यस्तो कलाकारहरूलाई त्यस्तो खतरनाक समस्याहरू आइपर्यो अथवा खतरनाक समस्याहरू निम्तियो, त्यस्तो दिनहरू पनि होला नि?
हजुर। अब त्यो त होइन, त्यस्तो दिनहरू त थुप्रै आयो नि। अब तपाईँको त्यस्तो समस्याहरू त अब धेरै आए। अब जस्तै अब दुई लाइन सङ्घर्षको कुराहरू हुन्थे, कलाकार पार्टीको कुराहरू पनि हुन्थे। यिनीहरू चाहिँ अब गाउने नाच्ने मात्र हुन् भन्ने अब त्यस्तो पनि सोच्थे होला साथीहरूले, तर हामी त त्यो सोच्दैन थियौँ। त्यस सन्दर्भमा ल्याउँदाखेरि हामी यो जलजला परिवार मेरै कमान्डिङमा सल्यानको झिम्पे जाँदाखेरि कार्यक्रममा जाँदाखेरि अब यताबाट त्यत्रो 1500 जना अब लग्नुपर्ने छ झिम्पेसम्म सल्यानमा।
हजुर, कार्यक्रममा।
त्यस पछाडि हामीसँग चाहिँ अब आर्थिकको कमजोर थियो, अब थिएन, पैसा थिएन।
हजुर हजुर।
त्यस कारणले अब पार्टीले जानुपर्छ त्यहाँ झिम्पे कार्यक्रममा भनेर आदेश दियो। आदेश दिएपछि त आदेश त मान्नु पऱ्यो पार्टीको त, पार्टीको नमानेर साध्य नै छैन।
हजुर हजुर।
त्यहाँ जाँदाखेरि के भयो भन्दाखेरि अब चाहिँ बाटोमा चाहिँ दुःख कष्ट खाले अब भोक भोकै पनि अब हिँड्यो होला। तपाईँको किनेर खाने पनि अब पर्याप्त मात्रा किनेर खाँदा पनि पैसा नभएको, अनि साथीहरूलाई लगेर जानुपर्ने भयो।
एक्लै जानुभयो कि टिमै लिएर जानुभयो? हजुर हजुर।
त्यसपछि हामीसँग एउटा गङ्गामुक्ति कमिसार हुनुहुन्थ्यो, उहाँहरूसँग जाँदै जाँदै गर्दाखेरि बाटोमा धेरै पीडा समस्याहरू परे। त्यसपछि उडा चाहिँ अब कार्यक्रममा चाहिँ गइसकेपछि आम त्यहाँ भेला थियो, कार्यकर्ताहरूको भेला थियो।
कार्यक्रममा पुग्नुभयो। हजुर हजुर।
त्यसमा चाहिँ अब तपाईँको अब गएर चाहिँ जलजला परिवारले चाहिँ एउटा चाहिँ प्रस्तुति दिनु पर्यो भन्ने कुरा भयो। त्यसपछि मैले गएर तपाईँको चाहिँ एउटा मैले बाटोमा सोचेको थिएँ कि एउटा बाटोमा सोचेर गएर त्यसपछि मञ्चमा गएँ, बाँसुरी बजाइदिएँ।
हजुर हजुर।
त्यसपछि फेरि अलि पर गएँ, मादल बजाएँ, अलि पर गिटार बजाएँ, सारङ्गी बजाएँ, धाङधाङ ढुङ गरेँ। त्यसपछि अब यसरी चक्काजाम लाग्ने भयो, चक्काजाम, यसरी चक्काजाम लाग्ने बेलाखेरि मान्छेहरू त्यहाँ अब के हो के हो भनेर चाहिँ अब बुझ्नै सकेनन्। त्यसपछि अब मैले त व्यङ्ग्य गर्नु खोजेको थिएँ। पछि चाहिँ अब मान्छे अब ल यस्तो ल हाम्रो जलजला परिवार चाहिँ अब जाम भयो, जलजला परिवार चाहिँ जाम लगभग त 10 मिनटसम्म भयो होला कि यस्तो यस्तो काट्टा काटी चक्का जाम भयो जलजला परिवारको भन्ने हो कि।
कतिसम्म जाम भयो त?
त्यसो गर्दाखेरि अब हामी त्यसरी पनि पार्टीलाई व्यङ्ग्य गर्थ्यौँ। त्यसरी अब हाम्रो समस्या अभाव कसरी पूर्ति गर्ने भनेर अब परिवार चलाउनु त गाह्रो हुन्थ्यो, त्यहाँ पैसाको आवश्यकता पर्थ्यो।
अभाव हुन्थ्यो।
त्यसरी पार्टीसँग पनि अब रचनात्मक तरिकाले व्यङ्ग्य हो फेरि त्यहाँ पार्टीलाई नराम्रो भनेर भएन कि।
पार्टी बिगार्नुपर्छ भन्ने दृष्टिकोणले होइन कि पार्टीलाई रचनात्मक तरिकाले यो पुरा राम्रो तरिकाले चलोस् भन्ने हेतुका साथ पार्टीलाई अब सकारात्मक ढङ्गले हामी त्यसरी चुनौती पनि दिन्थ्यौँ हामीले।
अहिले तपाईँको आफ्नो व्यवसाय अथवा तपाईँको जीवनको गुजारा कसरी चलिरहेछ?
मेरो त के सामान्य छ हेर्नुहोस्, अब सामान्य तरिकाले मेरो गुजारा भइरहेछ। अब सानोतिनो चाहिँ सानोतिनो अब सङ्गीत शिक्षकको रूपमा चाहिँ काम गरिरहेको छु।
के पेसामा हुनुहुन्छ?
सामान्य अब पारिश्रमिक अब त्यहाँ आउँछ स्कुल विद्यालयबाट, त्यहीलेबाट घर खर्च चलाइरहेको हजुर, सङ्गीत शिक्षकको रूपमा चाहिँ काम गर्छु।
ए, विद्यालयमा शिक्षकको रूपमा काम गरिरहनु भएको छ। ए, सङ्घीय शिक्षक।
त्यसबाट सामान्य त्यहाँ सामान्य पारिश्रमिक आइरह सेलरी अब 9,000 जति, 9-10 हजार त्यस्तै आउँछ, त्यही घर खर्च चलाउने काम गरेर।
ठिक छ, यो व्यावहारिक कुरातिर अलिकति जोड दिउँ।
हजुर
तपाईँ अहिले त्यो सङ्घीय शिक्षकको रूपमा भन्नुभयो होइन, अगाडि हामीसँग यसो गफगाफको बेलामा अलिकति भन्नुभएको थियो, म कक्षा 3-4 कतिसम्म पढेर छोडेको जस्तो कुरा गर्नुभएको थियो।
हजुर हजुर।
कसरी सङ्गीत शिक्षकको मास्टर हुनुभयो, सङ्गीतको मास्टर हुनुभयो?
मैले प्राइभेट अब स्कुलबाट चाहिँ मैले एसएलसी दिए हो।
सुरुमा कति पढ्नु भएको थियो अरे?
मैले 4 पास गरेँ, 4 पास गरेँ।
कक्षा 4, 4बाट एसएलसीमा
त्यसपछि हजुर हाम फाल्ने हो त्यो। अब प्रायः त्यो थियो नि, अब तपाईँको मापदण्डै थियो। अब त्यो प्राइभेट शिक्षाबाट, प्राइभेट त्यो बाहिरबाट त्यो हुन्छ नि, त्यो त्यहाँबाट झ्याम्मै चाहिँ दियो।
झ्याम्मै कुन डिभिजन लिनुभयो?
अब डिभिजन त्यस्तै हो, पास डिभिजन होला होइन।
तपाईँलाई त्यो 5 डिभिजन ल्याउने बेला कस्तो महसुस भएको थियो अलिकति बताइदिनुहोस् न दाइ।
अन्त महसुस, अब महसुस ठिकै थियो। अब लाइसेन्स आएपछि अलिकति महसुस त हुने कुरै भयो नि होइन।
अलिकति के तपाईँ जस्तै 4 क्लास पढेको मान्छे झ्याप्पै एसएलसी पास गर्यो, अरू मान्छेलाई पनि कौतूहलता लाग्ला नि, जस्तो इन्टरभ्यू ल्याउने बेलामा
हजुर होइन, अब हाम्रो त पार्टीमा त के हुन्छ, धेरै पढ्ने काम हुन्छ क्या सर, धेरै पढ्ने, त्यसपछि अब धेरै अब कुराहरू हुने, बढी त हामी पत्र पत्रिकाहरू अध्ययन गर्ने, विभिन्न पुस्तकहरू पढ्ने, त्यसबाट पनि हाम्रो चाहिँ अब क्षमताहरू अब वृद्धि हुन्छ कि।
ए
त्यसपछि अब त्यहाँ परीक्षा दिन जाने बेला त अब कुनै अब त्यति समस्या भएन, बर्जो शिक्षा भयो भने खुसी लाग्यो।
ए एकदम खुसी। अहिले त त्यसको त्यहीले गुजारा चलाइरहनु भएको छ भने त्यो तपाईँको सहारा जस्तो पनि भएको छ।
त्यहीले गुजारा चलिरहेको छ भनेपछि त खुसी मान्नुपर्छ, आफ्नो जीवन जस्तै मान्नु पऱ्यो नि त यो त होइन।
अब यस्तो कक्षा 4 अध्ययन गर्दा गर्दै छोडेर सिधै जम्प गरेर एसएलसी पास गरेर तपाईँ एउटा गाउँको विद्यालयमा जानुभयो।
हजुर हजुर हजुर
त्यो विद्यालयमा गएपछि त्यहाँ पढ्न आउने ससाना बालबच्चा हुन्छन्, उनीहरूले ज्योति दिने काम तपाईँको।
हजुर हजुर।
अब भनिदिनुहोस् कस्तो प्रकारले उनीहरूलाई डाइरेक्सन गर्नुहुन्छ, थोरै यसो तपाईँको अनुभूति।
अब मुख्यतया बच्चाहरू भनेका चाहिँ काँचो माटो हुन्। काँचो माटोलाई पाको बनाउने हाम्रो कर्तव्य हो, हाम्रो अभिभारा हो। तिनीहरूको भावना सकेसम्म बच्चाहरूको चाहिँ मनोभावना बुझ्नुपर्छ। मनोभावना बुझेर चाहिँ त्यहाँ पठन पाठन गराइयो भने तिनीहरू छिटो बुझ्छन्। त्यसमा विभिन्न खालका अब पनि हुन्छ, अब कला पनि प्रयोग गरिन्छ, गीत सङ्गीत गीतहरू गाएर बाँसुरी बजाइदिएर खुसी बनाउने, खुसी पनि मान्छन् क्या त्यहाँ।
कला पनि प्रयोग गर्नुहुन्छ होला नि, अभिनय पनि गरिदिनुहुन्छ, अभिनय पनि गरिदिनुहुन्छ।
त्यसपछि कहिलेकाहीँ नचाउने बाँसुरी बजाइदिँदा अब उनीहरू पढेर अलि चाहिँ उ भयो होला, आलेसे लाग्यो होला, बाँसुरी बजाइदिँदाखेरि उनीहरू अब त्यो गर्दाखेरि राम्रो हुँदो रहेछ।
ए
मेरो त बच्चा जीवनै बच्चा जस्तो भइसकेको छ, बच्चाहरूसँग खेलेर क्या।
ए तपाईँ हिजो बच्चा हुनुहुन्थ्यो, अहिले बच्चालाई पढाउने बेलामा पनि बच्चाको अनुभव गर्नुभएको छ।
हजुर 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 हजुर
एउटा बच्चाको नजरमा अब भावी हाम्रो देश, मानौ अहिले तपाईँलाई बच्चा माने, एउटा बच्चाको नजरमा भावी हाम्रा पुस्ताहरू, भावी हाम्रो देश कस्तो होला?
हजुर। अब ठिक कुरा गर्नुभयो। हामीले हाम्रो देश बनाउनको लागि सबैमा सकारात्मक सोच हुनुपर्छ। व्यक्तिमा सकारात्मक सोच भएन भने न चाहिँ समाज सकारात्मक बन्न सक्छ, न देश सकारात्मक बन्न सक्छ। हामीले सोच्ने भनेको, हामीले बालबच्चालाई हामीले चाहिँ सिकाउने भनेको कला भनेको चाहिँ सकारात्मक हो। हेर्नुहोस्, सकारात्मक सोच भयो भने, व्यक्ति सकारात्मक भयो भने समाज सकारात्मक हुन्छ, देश सकारात्मक हुन्छ, होइन, परिवार सकारात्मक हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो खालको चाहिँ सोच हामीमा भएपछि देश अगाडि बढ्छ होला जस्तो लाग्छ मलाई।
दाइ, अब अलिकति इन्टरटेनमेन्टको पाटोलाई पनि जोडौँ।
हजुर
तपाईँ अलि हास्य कलाकार जस्तो पनि गर्नुहुँदो रहेछ, अरूलाई शिक्षा दिने जोटीको रूपमा पनि देखिनु भएको छ।
हजुर हजुर। एउटा स्मरण तपाईँलाई मैले भन्छु, मेरो जीवनमा मेरो जीवन को युद्धको भोगाइमा म चाहिँ बेनीबाट, हामी बेनीको चाहिँ अब त्यो सदरमुकाम आक्रमण गरेर हामी यतातिर फर्कँदै थियौँ। त्यसपछि माथि रुकुममा आइयो।
हजुर हजुर।
रुकुमको चाहिँ अब कुन ठाउँमा आइयो त्यो ठाउँहरू त अब चिन्नै सकिएन। अब एकचोटि हिँडेको अब त्यो सबै बिर्स्यो। उताबाट चाहिँ अब आर्मी पुलिसहरूलाई पनि कब्जामा त्यहाँ लिइएको थियो। त्यसपछि रिस उठ्यो कि त्यसलाई, रिस उठ्यो। त्यस रिस उठेपछि त्यसलाई एउटा चाहिँ युद्धबन्दीलाई त हुन त अब हातपात गर्नुहुन्न भन्ने थियो, तर पनि अब त्यहाँको स्थितिले गर्दाखेरि त्यसलाई मैले एकचोटि चाहिँ एउटा लट्ठीले यसरी पिटिरहेको थिएँ क्या त्यसलाई। खालि भने यसरी पिटिरहेको थिएँ। त्यसपछि एउटा नेता आयो, ठुलो एउटा अर्को कमान्डर आयो कि, हे कमरेड किन पिट्नुहुन्छ, कस्तो पिट्ने फेरि मैले भने सुए ल सुवान भन्यो, ए कमरेड किन पिट्नुहुन्छ भन्ने कुरा एउटा कमान्डरले भन्नुभयो। त्यसपछि मलाई रिस उठ्यो, के हो कमरेड, म जनता हौ। नमस्ते है जनता। त्यस्तो पनि अब तपाईँको नमस्ते जनता होइन
कमान्डरले।
कमान्डरले भनेपछि अब त्यति बेला चाहिँ तपाईँको जनतादेखि, जनता भनेको आफ्नै हुन्, जनतादेखि डराउनु नि पर्छ कि।
ए कमान्डरहरू त्यस्तो, माओवादीहरू त्यस्तो स्थितिमा थिए।
कमान्डर त्यस्तो माओवादीहरू त्यस्तो गर्थ्यो कि, अब त्यस्तो हुन्थ्यो जनता पनि त्यस्तो त्यस्तो घटना नमस्ते गर्नुपर्ने स्थिति।
नमस्ते गर्नुपर्ने स्थिति है। अब बेनीको कुरा पनि आयो होइन, बेनीमा धेरै साथीहरूको शहादत भयो।
हजुर हजुर हजुर
यो माओवादी आन्दोलन अथवा यो जनवादी आन्दोलन हुने बेलामा धेरै साथीहरूको शहादत भयो।
हजुर हजुर भयो।
जस्तो तपाईँले आफू हिँड्दा हिँड्दै पनि साथीहरू गुमाउनु भयो, छोड्नुभयो होइन।
हजुर।
सँगैका साथीहरू यसरी छुट्ने बेलामा तपाईँलाई स्वाभाविक रूपमा आजकल पिरोलो हुने कुरा स्वाभाविक भइहाल्यो। तर उनीहरूको उद्देश्य, उनीहरूको विचार र दृष्टिकोण अथवा माओवादी आन्दोलनको स्पिरिट चाहिँ के थियो तपाईँको, र उनको सपना के थियो? अर्को कुरा यसैसँग जोडेको कुरा, सपना पुरा भयो कि भएन?
अब तपाईँको संसार रच्नेहरूले रचिहाल्नुभयो, उहाँहरू भनेको महान शहीद हो। हजारौँ लाखौँ घाइते अपाङ्ग साथीहरू पनि हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ। संसार वास्तवमा उहाँहरूले रच्नु भएको, हामीले होइन। हामी त जिउँदो शहीद हौ, हामी पनि बालबालले बचेर आइयो। मलाई लाग्छ अझै हामी त 10-20 वर्ष बाँच्नुपर्छ, अझै के के देख्छौँ भन्ने लाग्छ। उहाँहरू त केही पनि देख्नु भएन।
बाँचिन्छ होला।
अहिले जति पनि साथीहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, हामी पनि अब आफ्नो आफ्नो ठाउँमा अब आफ्नो भूमिकामा छौँ, गाउँ गाउँ आफ्नो भूमिकामा छौँ।
गाउँघरमा छौँ।
तर वास्तवमा हजारौँ लाखौँ शहीदहरूले यो देशमा, यो धरतीमा चाहिँ रगत बगाएर छातीमा चाहिँ दर्जनौँ गोली थापेर उहाँहरूले संसार रच्नुभएको छ। यो इतिहासलाई कसैले चाहिँ मेट्न पाइँदैन, हेर्नुहोस्, त्यो अपराध हुनेछ। त्यस कारणले उहाँहरूको त्यो संसार रच्नेहरूको उद्देश्य भनेको समाज परिवर्तन हो, आमूल परिवर्तन, देश परिवर्तन।
देश परिवर्तन हो।
अब देश चाहिँ अब स्वाधीनतामा जानु पर्थ्यो, देश सङ्घीयतामा जानु पर्थ्यो। त्यो भने मुखले जे जे भने पनि त्यो वास्तविक व्यवहारमा देशमा लागू भएको छैन जस्तो अनुभूति हुन्छ मेरो दृष्टिकोणमा। त्यस कारण हाम्रो सपना भनेको परिवर्तन भन्ने नै थियो, साम्यवाद, जनवाद, समाजवाद भन्ने कुरा थियो। कुन चराको चाहिँ नाम जस्तो भयो त्यो शहीदहरूको सपना, शहीदहरूको त अधुरा सपनाहरू वास्तविक रूपमा चाहिँ अब पुरा हुन सकेका छैन। हेर्नुहोस्, केही अब छिटफुट अब केही त केही भयो भएन भन्ने कुरा त होइन, नेपालमा केही परिवर्तन भयो। जस्तै रोल्पामा चाहिँ तपाईँको बाँडर लोट्ने ठाउँमा पनि गाडीहरू चलेकै छन्। हिजोको हामी जनयुद्ध सुरु गर्ने अवस्थामा त्यस्तो अवस्था थिएन, अहिले हाम्रो गाउँ गाउँमा बाटो पुगेकै छ। तर त्यसले मात्र चाहिँ जनताको जीवन चाहिँ परिवर्तन भन्ने कुरा होइन। हेर्नुहोस्, परिवर्तन भन्ने कुरा भित्रैदेखि परिवर्तन हो, भौतिक परिवर्तन, मान्छेको आवश्यकता परिवर्तन हो, मान्छेको गाँसबास कपासको परिवर्तनको कुराहरू कि बाहिरमा त परिवर्तन भनेर साध्य छैन।
भौतिक कुराहरू परिवर्तन भयो।
हेर्नुहोस्, त्यस कारणले यो कुरामा चाहिँ अब अलिकति चाहिँ हाम्रो समाज लिडिङ गर्ने मान्छेहरूले, उच्च ओहदामा पुगेका साथीहरूले सोच्नुपर्छ।
अब
ठिक छ। मैले तपाईँले यहीँ जोडे, पूर्व जलजला कलाकारको अध्यक्ष पनि हुनुभयो होइन, अनि तपाईँ विभिन्न लडाइँमा अगाडि भन्ने बेलामा पनि अभिव्यक्ति आयो, लडाइँमा पनि गए, एक हिसाबले माओवादी जनयुद्धको अनुयायी पनि हुनुभयो अनि त्यसका एउटा सदस्यको रूपमा पनि काम गर्नुभयो।
हजुर हजुर हजुर
अब यो हिजोको जलजला सांस्कृतिक परिवारको अध्यक्षको नजरमा र एउटा अहिले गाउँमा पढाइरहेको शिक्षकको नजरमा यो शहीदहरूको सपना पुरा नहुने दर छ नि, यो दरलाई अन्त्य गर्नको निम्ति के सुझाव दिनुहुन्छ नेताहरूलाई, पार्टीलाई?
हजुर हजुर। अब यसको लागि त अब पार्टीलाई मैले के सुझाव दिन्छु भन्दाखेरि अब यसको शहीदहरूको सपना पुरा गर्नको लागि शहीदहरूको ले देखाएको सपना विपना चाहिँ अब तपाईँको उद्देश्य पुरा हुनुको लागि त पार्टीले चाहिँ अब जसरी चाहिँ युद्धमा चाहिँ सोचेको थियो त्यसरी चाहिँ अब समाज परिवर्तनको लागि अब्बल भएर चाहिँ काम गर्नुपर्छ। यो देशमा सिक्नुपर्छ, तलतिरको अब इन्डियाबाट सिक्नुपर्छ। पुँजीवादीहरू भए पनि उनीहरूको धेरै अगाडि बढिसकेका छन् नि। चाइनाबाट सिक्नुपर्छ, चाइना अगाडि बढाएको, अन्य चाहिँ अब विकसित राष्ट्रहरू चाहिँ कति अगाडि बढेका छन्। त्यो कमसेकम नेपालमा त्यो सपना पुरा गर्नको लागि सिस्टम परिवर्तन गर्नुपर्छ कि नेपालमा सिस्टम पुरा भएन भने तपाईँको हाम्रो देश अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, जस्तै अमेरिकामा हेर्ने हो भने तपाईँको एउटा चाहिँ राष्ट्रपति हुने बित्तिकै केही पर्सेन्ट चाहिँ उसको सबै कुराहरू परिवर्तन गरे हुन्छ नि। त्यस कारणले हाम्रो देशमा त्यस्तो छैन। हिजैको तरिकाबाट चाहिँ हिजैको चाहिँ अब राणा, त्यसपछि तपाईँको अब पञ्चायत कर्मचारीहरू त्यही छन्, अब त्यो ब्युरोक्रेसी त्यस्तै खालको छ।
पञ्चायत व्यवस्था,
त्यो नगर्दासम्म चाहिँ शहीदहरूको सपना पुरा रूपान्तरण उनीहरू त अब लाखौँका करोडका चाहिँ कुराहरू भइसक्यो उनीहरू त अब उनीहरू सिद्धिसकेका छन् जस्तो लाग्छ।
नेताहरूको मस्तिष्कमा पनि रूपान्तरण भएको देखिँदैन। अहिले कम्युनिस्टहरूको सरकार छ 2/3।
हजुर हजुर।
हिजो शहीदहरूको सपना बोकेर हिँड्ने मानिसहरू पनि त्यही दरबार वरपर घुमिरहनु भएको छ। के यो सरकारले शहीदहरूको सपना पुरा गर्छ जस्तो लाग्छ?
अब शहीदको सपना पुरा गर्ने भन्ने कुरा त निकै गाह्रो छ। हेर्नुहोस्, हिजोको शहीदको सपना पुरा गर्ने भने त तपाईँमा देशमा चाहिँ तपाईँको अमन चैन सुशासनको ग्यारेन्टी हुनुपर्छ भन्ने हो। न चाहिँ देशमा अमन चैन छ, न चाहिँ न सुशासन छ यहाँ, न चाहिँ यहाँ भ्रष्टाचार निर्मूल भएको छ।
त्यो गर्न सक्लान् या होला?
एकाएक चाहिँ तपाईँको भ्रष्टाचारको कुराहरू भइरहेछ, भ्रष्टाचार अन्त्य गर्न सकेका छैन सरकारले। भनेपछि शहीदको सपना कसरी पुरा हुन सक्छ त भन्ने प्रश्न चिन्ह खडा हो कि यहाँ एकदम त्यो कुरा चाहिँ आम्ने सामने चाहिँ भइरहेको छ। त्यस कारणले यो सरकारले चाहिँ पुरा गर्नको निम्ति त जनमुखी काम गर्नु पर्यो, जनभावनाको काम गर्नु पर्यो, राष्ट्र निर्माणको कुरा गर्नु पर्यो। यो तरिकाले हुँदैन जस्तो लाग्छ मलाई शहीदको सपना पुरा।
2052 फागुन 1 गतेदेखि सञ्चालन भएको त्यो जनयुद्धमा तपाईँको सहभागिता र भूमिका पनि निकै अग्रभागमै रह्यो।
हजुर हजुर
यसरी अहिले चोटीको काम पनि गरिरहनु भएको छ।
हजुर हजुर
आज यसरी तपाईँ हाम्रो भलाकुसारीमा आफ्ना पुराना कुराहरू हामी कहाँ सेयर गरिदिनु भयो होइन।
हजुर हजुर हजुर।
यो समयको लागि यहाँलाई हामी हाम्रो टेलिभिजनबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद। अब यहाँहरूले पनि अब मलाई चाहिँ यहाँसम्म लिएर मेरो दुई चार कुराहरू पाठकमाझ भन्न दिने एउटा सुवर्ण अवसर दिनुभएकोमा युट्युब च्यानलको सम्पूर्ण परिवार तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिने बिदा हुन्छु। नमस्कार।
धन्यवाद।